सम्पूर्ण साथीहरूलाई नमस्कार। साथीहरू, आजको शनिबार पनि मैले लोकसेवा आयोगसँग सम्बन्धित एउटा शासकीय इस्यु, गभर्नेन्सको एउटा इस्युको बारेमा तपाईहरुलाई भिडियो लिएर उपस्थित भएको छु। यो शासकीय विभिन्न इस्युहरू छन् हैन, शासनका चाहिँ विभिन्न इमर्जिङ एजेन्डाहरू छन् अथवा चाहिँ पब्लिक एडमिनिस्ट्रेसनका विभिन्न एजेन्डाहरू चाहिँ छन्। ती एजेन्डाहरू मध्ये, इमर्जिङ ट्रेन्डहरू मध्ये new public management, new public service, new public governance लगायतका चाहिँ विभिन्न कुराहरू चाहिँ तपाईहरुको चाहिँ लोकसेवा आयोगको सिलेबसमा चाहिँ राखेको छ। ती सिलेबसमा रहेको एउटा कन्टेन्ट मध्ये न्यू पब्लिक गभर्नेन्सको सन्दर्भमा आजको क्लासमा चाहिँ हामीहरूले चाहिँ घनीभूत रूपमा चाहिँ छलफल गर्नेछौँ। आजको यो भर्चुअल क्लासमा तपाईहरुलाई स्वागत छ। भरत केसी युट्युब च्यानल मार्फत लोकसेवा आयोगसँग सम्बन्धित विभिन्न भिडियोहरू हामीले ल्याएका छौँ। यो च्यानललाई तपाईहरुले चाहिँ सब्सक्राइब गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर पनि गरिदिनु होला। यति भन्न चाहे साथीहरू, new public management, new public service र न्यू पब्लिक गभर्नेन्सको सन्दर्भमा तपाईहरुले विभिन्न चाहिँ बुकमा, विभिन्न लिटरेचरहरूमा धेरै कुराहरू चाहिँ पढिरहनु नै रहनु भएको छ। तपाईले पढेको कुरामा चाहिँ एडिसनल नलेज थप्नका लागि चाहिँ आजको यो भिडियो मैले बनाएको छु। भर्खरै मात्र यो टर्मिनोलोजी सुन्दै हुनुहुन्छ भने पनि यो चाहिँ क्लास यो चाहिँ पुरै हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईहरुलाई चाहिँ न्यू पब्लिक गभर्नेन्सको सन्दर्भमा तपाईहरुमा रहेका चाहिँ केही कन्फ्युजनहरू क्लियर हुनेछन्। यसको चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ तपाईहरुको क्लियर हुनेछ। त्यो भइसके पछाडि तपाईहरुले चाहिँ लेख्नलाई चाहिँ कुनै चाहिँ समस्या हुँदैन। पब्लिक एडमिनिस्ट्रेसनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ सन् 1887 भन्दा अघि चाहिँ सार्वजनिक प्रशासनलाई एउटा छुट्टै विषयको रूपमा चाहिँ नहेरेर राजनीति शास्त्रकै एउटा चाहिँ शाखाको रूपमा चाहिँ हेर्ने गरिन्थ्यो। सन् 1887मा जब वुड्रो विल्सनले एउटा चाहिँ एसे लेखे, the study of administration, त्यसपछि चाहिँ उनले पोलिटिक्स र एडमिनिस्ट्रेसन दुई छुट्टा छुट्टै चाहिँ विषयको रूपमा अध्ययन गर्नुपर्ने उनको चाहिँ राय रह्यो हैन। त्यसलाई चाहिँ पोलिटिक्स एडमिनिस्ट्रेसन डाइकोटोमी पनि भनेर चाहिँ भन्ने गरिन्छ हैन। त्यहाँदेखि चाहिँ यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको बारेमा चाहिँ विषयगत रूपमा चाहिँ छुट्टै रहेर चाहिँ स्कलर्सहरूले डिफ्रेन्ट चाहिँ विषयहरूमा यो पब्लिक एडमिनिस्ट्रेसनको बारेमा धेरै लिटरेचरहरू चाहिँ लेखिएका छन्। वुड्रो विल्सनको समयदेखि अहिलेको जुन इरासम्म छ, पब्लिक एडमिनिस्ट्रेसनका चाहिँ डाइमेन्सनहरू, पब्लिक एडमिनिस्ट्रेसनका ट्रेन्डहरू चाहिँ एकदम बदलिँदै आएका छन्। त्यसमध्ये चाहिँ पछिल्लो समयमा तपाईहरुले चाहिँ सुनिरहेको टर्मिनोलोजी चाहिँ new public management, new public service, new public governance हैन, उस्तै उस्तै लागे पनि यिनीहरू बिचमा चाहिँ केही आधारभूत भिन्नता छ। मैले तपाईलाई चाहिँ छोटकरीमा तपाईहरुको बुझाइको लागि न्यू पब्लिक म्यानेजमेन्ट भनेको के हो, न्यू पब्लिक सर्भिस भनेको के हो, यी दुईवटा कुराहरूलाई चाहिँ क्ल्यारिफाई गरेर मात्र न्यू पब्लिक गभर्नेन्सको चाहिँ भिडियोमा म प्रवेश गर्छु साथीहरू हैन। न्यू पब्लिक म्यानेजमेन्ट अर्थात् नयाँ सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक म्यानेजमेन्ट भन्ने तपाईहरुको चाहिँ सिलेबसमा छ हैन। त्यसै गरी चाहिँ न्यू पब्लिक सर्भिस हैन, एनपीएस भनेर चाहिँ नयाँ सार्वजनिक सेवा भन्ने चाहिँ पनि तपाईहरुको चाहिँ टपिक्समा हुन सक्छ। यी दुईटा कुराहरूलाई छोटकरीमा चाहिँ म राखिसकेपछि न्यू पब्लिक गभर्नेन्सतर्फ चाहिँ प्रवेश गर्छु साथीहरू हैन। न्यू पब्लिक म्यानेजमेन्ट, नयाँ सार्वजनिक व्यवस्थापनलाई हामीले छोटकरीमा बुझ्नु पर्दा जुन ट्रेडिसनल पब्लिक एडमिनिस्ट्रेसनमा विभिन्न किसिमका कमी कमजोरीहरू रहे हैन, यो चाहिँ एकदम स्लो भयो, यो चाहिँ एकदम प्रोसेस ओरिएन्टेड भयो, रिजल्ट ओरिएन्टेड भएन हैन, बुक पासिङ, रेड ट्यापिजम हैन, सिलो मेन्टालिटी जस्ता विभिन्न किसिमका जुन पब्लिक एडमिनिस्ट्रेसनका चाहिँ अवगुणहरू चाहिँ रहे, पब्लिक सेन्टिमेन्टलाई चाहिँ क्याच गर्न सकेन हैन, विभिन्न किसिमका चाहिँ आरोपहरू चाहिँ पब्लिक एडमिनिस्ट्रेसनलाई नै रहे हैन, इफिसियन्सी इफेक्टिभनेसको एङ्गलबाट पनि पब्लिक एडमिनिस्ट्रेसन कमजोर रह्यो भन्ने हिसाबमा पब्लिक एडमिनिस्ट्रेसनको चाहिँ आलोचना भइसकेपछि यसमा चाहिँ सुधार गर्ने उपाय स्वरूप चाहिँ सन् 1980को दशकमा न्यू पब्लिक म्यानेजमेन्टको चाहिँ अवधारणा सुरुवात भएको देखिन्छ साथीहरू। न्यू पब्लिक म्यानेजमेन्टले के भन्छ त भन्दा एक वाक्यमा बुझ्नु पर्दा यो जुन सार्वजनिक प्रशासन छ, पब्लिक एडमिनिस्ट्रेसन छ, त्यो पब्लिक एडमिनिस्ट्रेसनमा रहेका कमी कमजोरीहरूलाई हटाउँदै पब्लिक एडमिनिस्ट्रेसनलाई एकदम अब्बल बनाउनका लागि चाहिँ निजी प्रशासन अर्थात् यो चाहिँ निजी व्यवस्थापनमा रहेका हैन प्राइभेट सेक्टरमा रहेका चाहिँ गुणहरू पनि पब्लिक एडमिनिस्ट्रेसनले इन्कर्पोरेट गर्नुपर्छ भन्ने अवधारणा चाहिँ यो न्यू पब्लिक म्यानेजमेन्टको रहेको छ। अर्थात् जुन सार्वजनिक प्रशासन छ त्यो सार्वजनिक प्रशासनले पनि निजी क्षेत्रका असल व्यवस्थापकीय गुणहरूलाई अवलम्बन गरेर यो पनि निजी क्षेत्र जस्तै चाहिँ अब्बल बन्नुपर्छ, इफिसियन्सी र इफेक्टिभनेस चाहिँ हासिल गर्नुपर्छ भन्ने अवधारणा चाहिँ न्यू पब्लिक म्यानेजमेन्टको चाहिँ रहेको छ साथीहरू, हैन। न्यू पब्लिक म्यानेजमेन्ट सन् 1980 को चाहिँ दशकमा सुरुवात भएर यसका चाहिँ अवधारणाहरू सन् 1990 को दशकमा आउँदाखेरि चाहिँ यसको बारेमा चाहिँ विश्वभरि व्यापक र घनीभूत रूपमा छलफल भएको देखिन्छ, हैन। जब चाहिँ डेभिड ओसबर्न र टेड गेबलरले सन् 1992मा चाहिँ रिइन्भेन्टिङ गभर्नमेन्ट भन्ने एउटा चाहिँ पुस्तक प्रकाशित गरे। त्यो रिइन्भेन्टिङ गभर्नमेन्ट भन्ने चाहिँ पुस्तक प्रकाशन गरेसँगै यो न्यू पब्लिक म्यानेजमेन्टको चाहिँ अवधारणा झन् विश्वव्यापी रूपमा चाहिँ घनीभूत भएको चाहिँ देखिन्छ। न्यू पब्लिक म्यानेजमेन्टको चाहिँ अवधारणा जुन टर्मिनोलोजी छ त्यो टर्मिनोलोजी कोइन गर्ने, त्यो टर्मिनोलोजी सुरुवात गर्ने भनेको चाहिँ क्रिस्टोफर हुडले चाहिँ सन् 1991मा चाहिँ न्यू पब्लिक म्यानेजमेन्ट भन्ने चाहिँ शब्दावलीको चाहिँ कोइन गरेको देखिन्छ। यसर्थ हामीले न्यू पब्लिक म्यानेजमेन्टलाई चाहिँ एक वाक्यमा कसरी बुझ्न सक्छौँ भन्दा साथीहरू, सार्वजनिक प्रशासनमा रहेका कमी कमजोरीहरू हटाउनका लागि निजी क्षेत्रले अभ्यास गरेका असल व्यवस्थापकीय गुणहरू सार्वजनिक प्रशासनमा भित्राउनुपर्छ भन्ने अवधारणा नै न्यू पब्लिक म्यानेजमेन्ट हो, हैन। न्यू पब्लिक म्यानेजमेन्टले सार्वजनिक प्रशासनलाई इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसको चाहिँ दिशामा लैजान्छ भन्ने चाहिँ रहेको छ, हैन। न्यू पब्लिक म्यानेजमेन्टलाई छोटकरीमा त्यसै गरी चाहिँ तपाईँहरूले बुझ्दा हुन्छ। पछि चाहिँ म एउटा न्यू पब्लिक म्यानेजमेन्टको बारेमै एउटा विस्तृत भिडियो चाहिँ बनाएर तपाईँहरूको माझ ल्याउनेछु। त्यसै गरी न्यू पब्लिक सर्भिस भन्ने चाहिँ छ, नयाँ सार्वजनिक सेवा। नयाँ सार्वजनिक सेवाले चाहिँ के गर्छ त भन्दा यो चाहिँ पिपुल सेन्ट्रिक सर्भिस डेलिभरी, हैन, डेमोक्रेटिक गभर्नेन्स, यसले चाहिँ जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ शासन सञ्चालन गर्नुपर्छ भन्ने अवधारणा चाहिँ यो चाहिँ न्यू पब्लिक सर्भिसले चाहिँ राखेको छ। जस्तो एनपिएमले के गर्यो त भन्दा जनतालाई चाहिँ कस्टमरको रूपमा चाहिँ व्यवहार गर्यो, हैन। निजी क्षेत्रका चाहिँ असल व्यवस्थापकीय गुणहरू चाहिँ अभ्यास गर्ने क्रममा चाहिँ निजी सार्वजनिक क्षेत्र पनि निजी क्षेत्र जस्तो चाहिँ बन्छ कि भन्ने चाहिँ जुन एउटा चाहिँ सन्देह रह्यो, त्यो चाहिँ सन्देहबाट चाहिँ माथि निस्कनका लागि चाहिँ यो न्यू पब्लिक सर्भिसको अवधारणा चाहिँ आएको देखिन्छ साथीहरू, हैन। न्यू पब्लिक सर्भिसले चाहिँ यो चाहिँ पिपुल सेन्ट्रिक सर्भिस डेलिभरी, जनतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ काम गर्नुपर्छ। सरकार निजी क्षेत्र जस्तो चाहिँ बन्नु हुँदैन, सार्वजनिक क्षेत्रले चाहिँ घाटा भए पनि चाहिँ काम गर्नुपर्छ, हैन। एनपिएमले त के भन्थ्यो, प्राइभेट सेक्टरका चाहिँ गुणहरू चाहिँ अवलम्बन गरिसकेपछि त अलिकति चाहिँ नाफामुखी, हैन, त्यस्तो किसिमको चाहिँ सार्वजनिक प्रशासनको चाहिँ परिकल्पना गरिरहेको थियो भने न्यू पब्लिक सर्भिसले के भन्यो त भन्दा होइन, सरकार नाफामुखी बन्ने होइन, सार्वजनिक प्रशासन त्यस्तो चाहिँ एनपिएमले भने जस्तो चाहिँ हुन सक्दैन, हैन। एनपिएसले के भन्यो त भन्दा पिपुल सेन्ट्रिक सर्भिस डेलिभरी, हैन, त्यस्तो चाहिँ सार्वजनिक प्रशासन नाफामुखी हुन सक्दैन, एनपिएमले भने जस्तो त्यो कुरा चाहिँ व्यवहारमा लागू हुन सक्दैन। यदि एनपिएमले भनेका कुराहरू हुबहु चाहिँ व्यवहारमा लागू गर्यो भने चाहिँ सार्वजनिक क्षेत्रले आफ्नो चाहिँ पब्लिकनेस नै चाहिँ गुमाउँदै जान्छ भन्ने हिसाबमा चाहिँ यो न्यू पब्लिक सर्भिसको अवधारणा चाहिँ सुरुवात भयो साथीहरू। यो सन् 1995 पछि केही समयसम्म चाहिँ यो न्यू पब्लिक सर्भिसको अवधारणा चाहिँ सुरुवात भएको चाहिँ देखिन्छ। यसले चाहिँ पिपुल सेन्ट्रिक सर्भिस डेलिभरी, जनतालाई चाहिँ केन्द्रमा राखेर चाहिँ शासन व्यवस्था चाहिँ सञ्चालन गर्नुपर्छ, यो चाहिँ सार्वजनिक क्षेत्र निजी क्षेत्र जस्तो चाहिँ नाफामुखी चाहिँ हुन सक्दैन भन्ने अवधारणा चाहिँ न्यू पब्लिक सर्भिसले लिएको चाहिँ देखिन्छ। अब हामी चाहिँ न्यू पब्लिक गभर्नेन्समा आउँछौँ, हाम्रो चाहिँ टपिक्समा, हैन, नयाँ सार्वजनिक शासन, न्यू पब्लिक गभर्नेन्स एनपिजी। एनपिजीको अवधारणा चाहिँ साथीहरू यो 21औं शताब्दीमै सुरुवात भएको चाहिँ अवधारणा हो, हैन। यो एनपिएमका कुरा पनि सुन्यौँ, एनपिएसका कुरा पनि सुन्यौँ र एनपिजी अहिले चाहिँ यो चलिरहेको चाहिँ नवीनतम शासकीय अवधारणा चाहिँ हो न्यू पब्लिक गभर्नेन्स, हैन। यसले चाहिँ के गर्छ त भन्दा एनपिएममा रहेका कमी कमजोरीहरूलाई हटाउँदै एनपिएसमा रहेका कमी कमजोरीहरूलाई पनि हटाउँदै, अर्थात् एनपिएममा रहेका पनि केही पोजिटिभ पार्टहरू, एनपिएसमा रहेका पनि केही पोजिटिभ पार्टहरूको साथसाथमा अन्य कुराहरूलाई समेटेर चाहिँ यो न्यू पब्लिक गभर्नेन्सको अवधारणा चाहिँ सुरुवात भएको चाहिँ देखिन्छ, हैन। सार्वजनिक प्रशासनले चाहिँ अहिलेका बदलिँदा चाहिँ समस्याहरू चाहिँ समाधान गर्न सकेन, हैन। अहिलेको चाहिँ अनसर्टेनिटी, अहिलेको चाहिँ यो डाइनामिक्स, यो चाहिँ कम्प्लेक्सिटी, हैन, शासन व्यवस्था त अहिले झन् पछि झन् कम्प्लेक्स बन्दै गएको छ, हैन। यस्तो अवस्थामा चाहिँ सार्वजनिक प्रशासनले चाहिँ के कसरी चाहिँ काम गर्ने, सार्वजनिक प्रशासन कसरी चाहिँ यो बलियो बन्दै जाने, अर्थात् समग्र सरकारका चाहिँ कामहरूलाई चाहिँ कसरी चाहिँ प्रभावकारी बनाउने भन्ने उपायको खोजी स्वरूप चाहिँ यो न्यू पब्लिक गभर्नेन्सको चाहिँ अवधारणा 21औं शताब्दीमा चाहिँ सुरुवात भएको देखिन्छ। यो कुरा, यो न्यू पब्लिक गभर्नेन्सका चाहिँ कुराहरूलाई हामीले यसको चाहिँ थ्योरिटिकल ब्याकग्राउन्ड, नेपालमा कसरी प्र्याक्टिस भएको छ, यो भनेको के हो, हैन, लगायतका चाहिँ डिफ्रेन्ट एस्पेक्टमा चाहिँ आजको क्लासमा हामीले चाहिँ न्यू पब्लिक गभर्नेन्सको सन्दर्भमा चाहिँ छलफल गर्छौँ साथीहरू, हैन। यो भिडियोलाई चाहिँ तपाईँले चाहिँ अन्त्यसम्म चाहिँ हेर्नुभयो भने चाहिँ यो न्यू पब्लिक गभर्नेन्सको सन्दर्भमा तपाईँहरूले चाहिँ पुरै चाहिँ तपाईँहरूको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ क्लियर हुन्छ अनि न्यू पब्लिक गभर्नेन्सको बारेमा चाहिँ तपाईँहरूले चाहिँ गर्न नसक्ने चाहिँ यो चाहिँ परीक्षामा आयो भने लेख्न नसक्ने भन्ने चाहिँ हुँदैन साथीहरू, हैन। तपाईँहरूले चाहिँ डिफ्रेन्ट लिटरेचर पढ्दा पढ्दा चाहिँ हैरान भइसक्नु भएको छ, हैन। यो चाहिँ लिटरेचरहरूमा पनि एनपिजीको बारेमा त्यति साह्रो चाहिँ बुझ्ने गरी चाहिँ भाषा त्यति धेरै लिटरेचरहरू पनि तपाईँहरूले भेटाउनुहुन्न नेपालीमा, हैन। यसलाई चाहिँ मैले आफ्नो चाहिँ परीक्षा तयारी गर्ने क्रममा चाहिँ बनाएको नोटलाई तपाईँहरूको बिचमा चाहिँ म जस्ताको तस्तै चाहिँ सेयर गर्न गइरहेको छु। तपाईँले चाहिँ हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरूको बिचमा चाहिँ सेयर गर्नुहोला। यति भन्न चाहेँ। अब हामी चाहिँ यो कन्टेन्टमा चाहिँ प्रवेश गर्छौँ साथीहरू। यो नयाँ सार्वजनिक शासन, न्यू पब्लिक गभर्नेन्स भन्ने चाहिँ छ साथीहरू, हैन, एनपिजी। तपाईँलाई चाहिँ परीक्षामा यो एनपिजीको बारेमा केही न केही चाहिँ क्वेसन चाहिँ प्रायः जसो चाहिँ लोकसेवा आयोगको उसमा चाहिँ सोधेको छ। अहिलेको चाहिँ इमर्जिङ चाहिँ शासकीय इस्यु भएको कारणले गर्दा, हैन। शासनका वर्तमान समस्याहरू कम्प्लेक्स, अनसर्टेन, डाइनामिक र एम्बिजियस छन्, हैन। यस्ता समस्याहरूको समाधानका लागि सरकार र सार्वजनिक प्रशासनको एक्लो प्रयासले अपेक्षित नतिजा नदिएको सन्दर्भमा यी र यस्तै अन्य शासकीय समस्याको समाधानका लागि शासनका अन्य सरकारहरूबीच कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङ गर्नुपर्छ भन्ने अवधारणा नै सार्वजनिक शासन, हैन। सार्वजनिक यो न्यू पब्लिक गभर्नेन्सको चाहिँ मेन मोटो भनेकै के हो त भन्दाखेरि साथीहरू, अहिलेका समस्याहरू एकदम चाहिँ कम्प्लेक्स छन्, हैन। शासकीय समस्याहरू अहिले चाहिँ जटिल बन्दै गएका छन्, अनसर्टेन छन्, डाइनामिक छन्, एम्बिजियस छन्। यस्ता चाहिँ शासकीय समस्याहरूको चाहिँ समाधान गर्नका लागि चाहिँ सरकार वा सार्वजनिक प्रशासनको चाहिँ एक्लो प्रयासले मात्र यस्ता चाहिँ शासकीय समस्याहरू समाधान हुन सक्दैनन्। यसर्थ शासनको इफेक्टिभनेसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो चाहिँ शासनका स्टेक होल्डरहरूबिच चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङ गर्नुपर्छ भन्ने अवधारणा चाहिँ न्यू पब्लिक गभर्नेन्सको चाहिँ अवधारणा हो, हैन। यो चाहिँ न्यू पब्लिक गभर्नेन्सले के गर्छ त भन्दा यो शासन व्यवस्थामा शासकीय कार्यहरू हामीले जति पनि गर्छौँ त्यो शासकीय कार्यहरू चाहिँ गर्दा सहकार्यात्मक अवधारणाको चाहिँ यसले पक्ष पोषण गर्छ साथीहरू। सबै मिलेर चाहिँ काम गर्नु पर्यो। जस्तै कुनै एउटा चाहिँ प्रब्लम छ, त्यो प्रब्लम तपाईँ एक्लैले चाहिँ सल्भ गर्न थाल्नु भने त्यसको चाहिँ बेटर सोलुसन निस्कने सम्भावना कम हुन्छ। तर त्यही सोलुसनमा तपाईँहरू 5जना साथीहरू भिड्नु भने के हुन्छ भन्दा बेस्ट सोलुसन निस्कन्छ। यो एनपिजीको मूल मर्म पनि त्यही हो। अहिलेका चाहिँ शासकीय समस्याहरू हैन एकदम जटिल छन्, हैन। ती जटिल समस्याहरू चाहिँ समाधान गर्न चाहिँ सरकारको एक्लो चाहिँ प्रयास, हैन, सरकार मात्र एक्लै चाहिँ लिड गरेर चाहिँ सरकारले मात्र चाहिँ समस्याको समाधान गर्न चाहिँ सक्दैन। त्यस कारणले गर्दा शासनका अन्य स्टेक होल्डरहरू बीच पनि यो चाहिँ मिलेर काम गर्नुपर्छ। अब मिलेर चाहिँ कहाँ काम गर्ने त? पब्लिक पोलिसी फर्मुलेसनको कुरामा चाहिँ मिलेर काम गर्न सकिन्छ, हैन। डिसिजन मेकिङमा मिलेर काम गर्न सकिन्छ, म्यानेजमेन्टमा चाहिँ यो चाहिँ मिलेर काम गर्न सकिन्छ, सर्भिस डेलिभरीमा चाहिँ मिलेर काम गर्न सकिन्छ, हैन। लट्स अफ एरिया चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङका हुन सक्छन्। त्यस्तो एरियामा चाहिँ सबै स्टेक होल्डर चाहिँ मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने अवधारणा के हो त भन्दा न्यू पब्लिक गभर्नेन्सको चाहिँ अवधारणा हो, हैन। नयाँ सार्वजनिक शासनले शासन सञ्चालनमा सहकार्यात्मक अवधारणाको चाहिँ पक्ष पोषण गर्छ। सरकारले एक्लै मात्र चाहिँ काम गर्न आँटिने होइन, सार्वजनिक प्रशासनले एक्लै चाहिँ काम गर्न चाहिँ आँटिने होइन, हैन। सबै पक्षलाई चाहिँ मिलाएर सबै पक्षसित चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङमा काम गर्नुपर्छ भन्ने अवधारणा चाहिँ के हो त भन्दा यो न्यू पब्लिक गभर्नेन्सको अवधारणा हो, हैन। शासकीय समस्या समाधानका लागि नयाँ सार्वजनिक व्यवस्थापन एनपिएम र नयाँ सार्वजनिक शासन एनपिएस जस्ता अवधारणा विकास नभएका पनि होइनन्, तर ती अवधारणाले वर्तमान शासनका जटिल समस्याको समाधान गर्न नसकेपछि 21औं शताब्दीको सुरुवातसँगै वर्तमान शासनका जटिल समस्या समाधानका लागि नयाँ सार्वजनिक शासनको अवधारणा चाहिँ आएको। अघि नै हामीले भन्यौँ, हैन, त्यो एनपिएमको कुरा गर्नु, त्यो एनपिएम पनि किन आयो त? यही शासकीय समस्याहरू समाधान गर्ने एनपिएमको अवधारणा आएको। एनपिएस पनि त्यही शासकीय समस्याहरूको चाहिँ सोलुसन गर्नका लागि आएको। तर एनपिएम र एनपिएसले पनि के गर्न सकेन त भन्दा यी जटिल शासकीय समस्याहरू चाहिँ समाधान गर्न सकेन। यसर्थ यो एनपिजीले चाहिँ अहिलेका शासकीय समस्याहरू चाहिँ समाधान गर्न सक्छ, हैन। एनपिएम र एनपिएसले नसकेका कुरा पनि एनपिजीले चाहिँ गर्न सक्छ भन्ने हिसाबमा यो एनपिजीको अवधारणा चाहिँ यो चाहिँ 21st सेन्चुरीमै सुरुवात भएको हो भनेर चाहिँ हामीले लेख्न सक्छौँ, हैन। यसलाई चाहिँ हामीले अलिकति चाहिँ म्याथमेटिकली पनि लेख्न सक्छौँ। यसलाई चाहिँ positive side of NPM plus positive side of NPS plus coordination plus collaboration and networking of stakeholder equal to NPG भनेर हामीले भन्न सक्छौँ है साथीहरू। अब यो एनपिजीले पुरै रूपमा चाहिँ यो एनपिएमलाई रिजेक्ट गरेको होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो चाहिँ एनपिएम पछि एनपिएस आयो, एनपिएस पछि एनपिजी आयो, हैन। अब यो एनपीजीले एनपीएम र एनपीएस लाई पुरै रिजेक्ट गरेको होइन साथीहरू। यो एनपीजीले पनि के गरेको छ त भन्दा एनपीएम र एनपीएस का पोजिटिभ साइडहरूलाई चाहिँ यसले बोकेरै आएको छ, हैन। एनपीएम र एनपीएस का चाहिँ नेगेटिभ कुराहरूलाई छोडिदिएको छ, एनपीएम र एनपीएस का चाहिँ पोजिटिभ कुराहरूलाई पनि यो एनपीजीले आफैमा इन्कर्पोरेट गरेर लिएको छ। त्यस कारणले गर्दाखेरि हामीले म्याथमेटिकली यसरी भन्न सक्छौँ, positive side of NPM plus positive side of NPS plus coordination, collaboration and networking of stakeholder equal to NPG भनेर चाहिँ हामीले यसरी चाहिँ भन्न सक्छौँ। यो लेख्नु भने बेस्ट हुन्छ। नयाँ सार्वजनिक शासनले सार्वजनिक नीतिको तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, सार्वजनिक सेवाको डिजाइन तथा सेवा प्रवाहमा समेत सरकारवालाहरूको सारभूत सहभागिता र अपनत्व सुनिश्चित गर्नुपर्ने मान्यता चाहिँ राख्छ, हैन। अब चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङ कहाँ गर्ने त, हैन? हामीले चाहिँ डिफ्रेन्ट एरियामा चाहिँ गर्न सक्छौँ, हैन। विभिन्न देशहरूले विभिन्न एङ्गलबाट चाहिँ गरेका छन्। नेपालको सन्दर्भमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ कहाँ प्रयोग गर्ने, अहिले कहाँ प्रयोग भइरहेको छ, हैन। जस्तै चाहिँ त्यसमा हामीले चाहिँ पछि हामी पनि यसमा यही स्लाइडमा आउँछ पछि सार्वजनिक नीतिको तर्जुमा गर्ने क्रममा चाहिँ एनपीजीको एप्रोच प्रयोग गर्न सकिन्छ, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, हैन, पब्लिक सर्भिसको चाहिँ डिजाइन, हैन, डेलिभरी, हैन, सार्वजनिक सेवाको डिजाइन, सार्वजनिक सेवाको चाहिँ डेलिभरीमा पनि यो चाहिँ एनपीजीको एप्रोचहरूलाई चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसमा छ। Co production, co management, co decision, co creation of public policies, co governance and whole of the government, whole of the society जस्ता पक्षलाई नयाँ सार्वजनिक शासनले चाहिँ अवलम्बन गरेको हुन्छ, हैन। को प्रोडक्सनको कुरा, को म्यानेजमेन्टको कुरा, co decision, co creation of public policy, co governance, whole of the government, whole of the society जस्ता चाहिँ पक्षलाई नयाँ सार्वजनिक शासनले अवलम्बन गरेको हुन्छ, हैन। यसलाई चाहिँ कहिलेकाहीँ dimension of new public governance भनेर पनि भन्छ, हैन। यो चाहिँ नयाँ सार्वजनिक शासनका आयामहरू भन्दाखेरि पनि हामीले चाहिँ को प्रोडक्सन भनेको सह उत्पादन, सह व्यवस्थापन, को डिसिजन भनेको सहनिर्णय, को क्रिएसन अफ पब्लिक पोलिसी भनेको चाहिँ यो सार्वजनिक नीति चाहिँ मिलेर चाहिँ बनाउने, को गभर्नेन्स सहशासन, whole of the government, whole of the society भनेको चाहिँ यो चाहिँ सरकार र समाज दुवै मिलेर चाहिँ काम गर्ने, कुनै चाहिँ गभर्मेन्टले मात्र काम गर्ने पनि होइन कि समाजले मात्र होइन, गभर्मेन्टका सबै अङ्गहरू, समाजका सबै अङ्गहरू सबैले चाहिँ मिलेर एक आपसमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ एनपीजीले यस्ता कुराहरूलाई चाहिँ समेटेको हुन्छ। Co production, co management, co decision, co creation of public policy यी कुराहरूलाई पनि तपाईँले समेट्न सक्छ। NPG focus on the coordination, collaboration and partnership between the stakeholder of governance in the form of network. यसले चाहिँ नेटवर्कमा चाहिँ काम गर्नुपर्छ भन्छ, हैन। कोअर्डिनेसन, कोलाबोरेसन र पार्टनरसिपको जुन कुरा छ यसलाई चाहिँ हामीले चाहिँ नेटवर्कमा रहेर चाहिँ काम गर्ने भनेर चाहिँ भनेको छ। अब यसको चाहिँ थ्योरिटिकल बेस चाहिँ के हो न्यू पब्लिक गभर्नेन्सको, हैन? यसको चाहिँ थ्योरिटिकल बेस चाहिँ के हो त भन्दा नेटवर्क थ्योरी, इन्स्टिट्युसनल थ्योरी र थ्योरी अफ कलेक्टिभिजम यो न्यू पब्लिक गभर्नेन्सका चाहिँ थ्योरिटिकल बेस हो, हैन। यसको चाहिँ सैद्धान्तिक आधार के हो त, एनपीजी कुन कुन थ्योरीमा चाहिँ बेस छ भन्यो भने चाहिँ हामीले चाहिँ नेटवर्क थ्योरी, इन्स्टिट्युसनल थ्योरी र चाहिँ थ्योरी अफ कलेक्टिभिजम। तपाईँले चाहिँ यो चाहिँ पुरै थ्योरीहरू चाहिँ पढिरहनु पर्दैन, यति चाहिँ याद चाहिँ गर्नुपर्छ, हैन। एनपीजीको चाहिँ थ्योरिटिकल बेस के हो भन्यो भने चाहिँ network theory, institutional theory, theory of collectivism भनेका चाहिँ यो न्यू पब्लिक गभर्नेन्सका चाहिँ के हुन् त भन्दाखेरि यो चाहिँ थ्योरिटिकल बेस हो। NPG demand on complete democracy. नयाँ सार्वजनिक शासनले साथीहरू यो कम्प्लिट डेमोक्रेसी, पूर्ण लोकतन्त्रको माग गर्छ। जुन देशमा चाहिँ लोकतन्त्र राम्रोसँग चाहिँ फस्टाएको फैलाएको छ, लोकतान्त्रिक मूल्य र मान्यताहरूको जुन देशमा चाहिँ प्रवर्धन भएको छ, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार जहाँ शासन व्यवस्था सञ्चालन भएको छ त्यो ठाउँमा चाहिँ न्यू पब्लिक गभर्नेन्स एनपीजी इम्प्लिमेन्टेसनका लागि चाहिँ सजिलो हुन्छ। नेपाल जस्ता भर्खरै चाहिँ लोकतन्त्रको चाहिँ अभ्यास गरिरहेका, हैन, यस्ता मुलुकहरूमा चाहिँ एनपीजीका एप्रोचेसहरू चाहिँ लागू गर्नका लागि चाहिँ एकदम गाह्रो हुन्छ, डिफिकल्टिज हुन्छ भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो है साथीहरू। यो चाहिँ तपाईँले यति चाहिँ एनपीजीको चाहिँ अवधारणा, परिभाषा, यो भनेको चाहिँ के हो, हैन, एनपीजीको चाहिँ अवधारणा लेख, हैन, यी कुराहरू चाहिँ भयो भने चाहिँ तपाईँले यति कुराहरू चाहिँ लेख्दाखेरि भइहाल्छ। यसको चाहिँ थ्योरिटिकल बेस पनि तपाईँहरूले जान्नुपर्छ साथीहरू है। अब चाहिँ यसलाई चाहिँ हामीले अलिकति चाहिँ समरीमा हेर्न सक्छौँ, हैन। यसको चाहिँ भेल्यु ओरिएन्टेसन, यसका एनपीजीका मूल्य र मान्यताहरू के हुन्, यो भेल्यु ओरिएन्टेसन भनेको चाहिँ मूल्य र मान्यता के, यो एनपीजीले के मूल्य बोकेको हुन्छ, हैन। भेल्यु ओरिएन्टेसन भनेको efficiency, effectiveness, democratic norms, coordination, collaboration र नेटवर्किङ के हुन् त भन्दा एनपीजीका मूल्यहरू हुन्, भेल्यु ओरिएन्टेसन, हैन। इफिसियन्सी, यसले चाहिँ कस्ता मूल्यहरू चाहिँ बोकेको हुन्छ, एनपीजी मार्फत हामीले चाहिँ के डेलिभरी गर्ने, कस्ता मूल्यहरू चाहिँ डेलिभरी गर्ने भन्यो भने चाहिँ value orientation, efficiency, effectiveness, democratic norms, coordination, collaboration र नेटवर्किङको कुरा भयो। अर्को चाहिँ theoretical base, network theory, institutional theory र थ्योरी अफ कलेक्टिभिजम। यसको चाहिँ एनपिजीको थ्योरिटिकल बेस चाहिँ के हो त भन्दा नेटवर्क थ्योरी, इन्स्टिट्युसनल थ्योरी र थ्योरी अफ कलेक्टिभिजम हो। रोल अफ सिटिजन, यो न्यू पब्लिक गभर्नेन्समा रोल अफ सिटिजन, यो चाहिँ नागरिकहरूको भूमिका कस्तो रहन्छ? Active participation in all governance issue, जति पनि शासकीय मामलाहरू छन् त्यो सम्पूर्ण शासकीय मामलाहरूमा चाहिँ यो चाहिँ सिटिजनहरूको भूमिका चाहिँ प्रधान हुनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ रोल अफ सिटिजनको कुरा चाहिँ त्यो भयो। Active participation in all governance issue, role of citizen. Role of government, सरकारको भूमिका एनपिजीमा के रहन्छ त भन्दा लिडर टु कोअर्डिनेटर। अब सरकार चाहिँ यहाँ एक्लो नायकको रूपमा चाहिँ रहँदैन, सरकार चाहिँ के हुन्छ भन्दा लिडरबाट चाहिँ कोअर्डिनेटरतिर चाहिँ झर्छ यसको भूमिका। सरकारको भूमिका के हुन्छ भन्दा अलि बढी चाहिँ कमान्ड र कन्ट्रोल भन्दा के हुन्छ भन्दा कोअर्डिनेसन र कोलाबोरेसन गर्ने एउटा चाहिँ कोअर्डिनेटरको चाहिँ भूमिका चाहिँ यो चाहिँ सरकारको चाहिँ रहन्छ। सोसाइटी चाहिँ एनपिजीको लागि कस्तो चाहिन्छ त भन्दा प्लुरल र मल्टिकल्चरल सोसाइटीमा चाहिँ यो एनपिजीको एप्लिकेसन सहज हुन्छ भन्न खोजेको हैन। बहुसांस्कृतिक हैन, त्यस्तो चाहिँ मल्टिपल चाहिँ यो चाहिँ जात जाति भाषा भाषी त्यस्तो भएको चाहिँ मल्टिकल्चरल चाहिँ सोसाइटी, प्लुरल कल्चरमा चाहिँ यो एनपिजी एप्लिकेसनको लागि सजिलो हुन्छ। अर्को चाहिँ डेमोक्रेसी हैन, यसले चाहिँ यो चाहिँ लोकतन्त्रको सवालमा चाहिँ यसले कस्तो लोकतन्त्रको डिमान्ड गर्छ भनेको यसले चाहिँ कम्प्लिट डेमोक्रेसी भनेको चाहिँ पूर्ण लोकतन्त्र, जुन देशमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूको चाहिँ प्रवर्धन भएको छ त्यस्तो ठाउँमा चाहिँ यो चाहिँ एनपिजीको एप्लिकेसन सहज हुन्छ भनेको complete democracy. Behaviour of the stakeholder हैन, जो अब एनपिजीमा सहभागी हुने चाहिँ डिफ्रेन्ट एक्टरहरू हुन्, डिफ्रेन्ट स्टेक होल्डरहरू हुन्, तिनीहरूको भूमिका चाहिँ के हुन्छ त? तिनीहरूले अब इन्डिभिजुअल टु कलेक्टिभिजम, अब चाहिँ सामूहिकतामा रहेर चाहिँ काम गर्नु पर्यो हैन, एक्लै एक्लै चाहिँ काम गरेर भएन, एक्लै एक्लैले चाहिँ काम गर्दाखेरि चाहिँ बेटर सोल्युसन निस्किएन हैन। अर्को चाहिँ डाइमेन्सन अफ एनपिजी हैन, यो चाहिँ एनपिजीका चाहिँ आयामहरू, न्यू पब्लिक गभर्नेन्सका चाहिँ आयामहरू के हुन् भन्यो भने चाहिँ को प्रोडक्सन सह उत्पादन, को म्यानेजमेन्ट सह व्यवस्थापन, को डिसिजन सह निर्णय, को क्रिएसन अफ पब्लिक पोलिसी सार्वजनिक नीति बनाउँदाखेरि पनि मिलेर चाहिँ बनाउने, को गभर्नेन्स शासकीय प्रक्रियामा पनि सहशासन, whole of the government whole of the society, सरकारका सबै अङ्ग समाजका सबै अङ्ग, सरकार पुरै समाज पुरै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ यो एनपिजीको चाहिँ डाइमेन्सनहरू, यी कुराहरू पनि तपाईँहरूले सम्झाउनु पर्यो साथीहरू। रिसर्च मेथड, यसमा चाहिँ मिक्स्ड मेथड रिसर्च मेथड चाहिँ एप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। यो चाहिँ एनपिजीको सन्दर्भमा एउटा चाहिँ समरी जस्तो हैन, यसको भ्यालु ओरिएन्टेसन के, थ्योरिटिकल बेस के, रोल अफ सिटिजन के, रोल अफ गभर्नमेन्ट के हैन, सोसाइटी, डेमोक्रेसी, यो चाहिँ सबै यसलाई तपाईँले चाहिँ संक्षिप्तमा बुझ्नुभयो भने चाहिँ यो बेटर नै हुन्छ साथीहरू हैन। यसको सन्दर्भमा तपाईँहरूले राम्रोसित चाहिँ हेर्नु होला है। कुरो क्लियर छ नि साथीहरू? यो माथि चाहिँ हामीले चाहिँ अवधारणा, एनपिजी भनेको के हो, यसको अवधारणा, परिभाषा जे जे भने पनि यही माथिकै कुराहरू चाहिँ तपाईँले पढ्नु भने भइहाल्छ। यसको चाहिँ समरी जस्तो अझ यसलाई चाहिँ बुझ्नको लागि हैन, तपाईँहरूले चाहिँ यसको चाहिँ बुझाइलाई अझ चाहिँ विस्तृत बनाउनका लागि, तपाईँहरूको चाहिँ बेसलाई चाहिँ क्लियर बनाउनका लागि चाहिँ मैले यो चाहिँ तालिका बनाइदिएको छु, यसलाई पनि हेर्नुहोला। ओके छ नि साथीहरू, ठिक छ हैन? अब यसलाई चाहिँ समरीमा एक वाक्यमा भन्नुपर्दा नयाँ सार्वजनिक शासन भनेको शासकीय प्रणालीमा चाहिँ सहकार्यात्मक अभ्यास हो हैन। तपाईँले एक वाक्यमा भन्नुभयो भने ठ्याक्कै चाहिँ मिलेर काम गर्ने भन्ने चाहिँ बुझ्नु पर्यो कि एनपिजीमा हैन, सहकार्यात्मक अभ्यास हो। शासन व्यवस्थामा रहेका कमी कमजोरी हटाउँदै शासन व्यवस्थालाई डार्लिङ अफ the people कसरी बनाउन सकिन्छ भन्ने उपायको खोजी स्वरूप विकास भएको अवधारणा एनपिजी हो हैन। एनपिजीले चाहिँ यो चाहिँ शासनलाई जनताको प्रियतम कसरी बनाउने, डार्लिङ अफ the people कसरी बनाउने भन्ने चाहिँ उपायको चाहिँ खोजी स्वरूप चाहिँ यो एनपिजीको अवधारणा चाहिँ विकास भएको हैन। शासन व्यवस्थाप्रति चाहिँ जनताहरू चाहिँ के छन् त भन्दाखेरि असन्तुष्ट छन्, शासन व्यवस्थाको चाहिँ आलोचना गरिरहेका छन्, शासन व्यवस्थाप्रति चाहिँ तीखो चाहिँ प्रहार भइरहेको छ, एकाडेमिक जगतबाट होस् या चाहिँ नागरिकको स्तरबाट होस् अथवा अन्य स्टेक होल्डरबाट। यस्तो अवस्थामा शासन व्यवस्थालाई अझ बढी प्रभावकारी बनाउन, अझ बढी चाहिँ जनताको प्रियतम बनाउन, डार्लिङ अफ the people बनाउनका लागि चाहिँ यो एनपिजीको चाहिँ अवधारणा चाहिँ आएको हो भनेर चाहिँ भन्न सकिन्छ। शासन व्यवस्थाले गुमाउँदै गएको शासकीय शौर्य, गभर्नेन्स भाइटालिटीलाई रिभाइभ गर्ने दिशामा एनपिजी केन्द्रित छ हैन। जुन शासकीय शौर्य थियो, जुन शासनको चाहिँ एउटा चाहिँ चमक र धमक थियो, त्यो चाहिँ अहिले चमक र धमक छैन हैन। शासन व्यवस्थाको चाहिँ तीव्र आलोचना भइरहेको छ, शासन र शासकको चाहिँ आलोचना भइरहेको छ। त्यो बेलामा चाहिँ यो शासनलाई अझ बढी चाहिँ प्रभावकारी बनाउन, अझ बढी चाहिँ जनताको चाहिँ प्रियतम बनाउन यो जुन शासन व्यवस्थाले गुमाउँदै गइरहेको जुन शासकीय शौर्य छ, गभर्नेन्स भाइटालिटी छ, त्यसलाई चाहिँ रिभाइभ गर्न, त्यसलाई चाहिँ पुनर्जीवित गर्नको लागि चाहिँ यो एनपिजी चाहिँ केन्द्रित रहेको छ। यसले चाहिँ सबै चाहिँ शासकीय समस्याहरूलाई चाहिँ समाधान गर्ने दिशामा चाहिँ एनपिजी केन्द्रित छ। कसरी गर्ने त भन्दा सबै मिलेर गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङमा रहेर चाहिँ सबैले चाहिँ काम गर्ने भन्ने अवधारणा एनपिजीको भनिसके पछाडि तपाईँहरूले धेरै कुराहरू चाहिँ बुझिसक्नु भएको छ साथीहरू। अब चाहिँ नयाँ सार्वजनिक शासनका विश्वव्यापी र नेपालका अभ्यास के चाहिँ प्र्याक्टिस भइरहेको छ, विश्वव्यापी रूपमा चाहिँ के प्र्याक्टिस छ, नेपालमा चाहिँ के प्र्याक्टिस भइरहेको छ, यो चाहिँ सोध्छ तपाईँहरूलाई हैन। नयाँ सार्वजनिक शासनका चाहिँ विश्वव्यापी अभ्यासहरू के हुन्, नेपालमा चाहिँ के कसरी अभ्यास भएको छ, नेपालमा चाहिँ कुन कुन क्षेत्रमा प्रयोग गर्न सकिन्छ, केमा प्रयोग भइरहेको छ, के चाहिँ समस्या छन्, अबको उसमा चाहिँ हामी त्यही छलफल गर्छौँ साथीहरू। अब चाहिँ नयाँ सार्वजनिक शासनका विश्वव्यापी र नेपालका अभ्यास, पहिला चाहिँ विश्वव्यापी अभ्यास पढ्छौँ, त्यसै गरी चाहिँ हामी पछि चाहिँ नेपालका अभ्यास चाहिँ पढ्छौँ। इक्वेडरको संविधान 2008 ले सार्वजनिक नीति प्रक्रियाका सम्पूर्ण चरणमा जनताको सहभागिता सुनिश्चिततालाई चाहिँ संवैधानिक सुनिश्चितता गरेको हैन। इक्वेडरमा चाहिँ सन् 2008 मा नयाँ संविधान बनेको थियो। त्यो नयाँ संविधानले के भन्छ भन्दा पब्लिक पोलिसीका हरेक कुरामा public policy formulation, implementation, monitoring, evaluation जे जति कुरा छ पब्लिक पोलिसी प्रोसेसको सबै कुराहरूमा चाहिँ जनताको चाहिँ सहभागिता हुनुपर्छ भनेर चाहिँ के गरेको छ त भन्दा संवैधानिक सुनिश्चित गरेको छ। यो पनि एनपिजी एप्रोचको चाहिँ एउटा इक्जाम्पलको रूपमा लिन सकिन्छ। त्यसै गरी अमेरिकाको सिकागो सहरको प्रहरीले हरेक महिना सुरक्षाका सवालमा स्थानीय नागरिकसँग चाहिँ बैठक गर्ने चाहिँ व्यवस्था गरेको छ। अमेरिकामा पनि अमेरिकाको सिकागो सहरमा चाहिँ पुलिस बिट भन्ने चाहिँ छ। त्यसले चाहिँ के गर्छ त भन्दा यो अपराध अनुसन्धान, विभिन्न किसिमका चाहिँ सूचनाहरू चाहिँ लिने अपराधका सन्दर्भमा, नागरिकहरूको चाहिँ समस्या बुझ्ने, शान्ति सुरक्षाका सवालका सन्दर्भमा चाहिँ नागरिकहरूसितै बसेर चाहिँ छलफल गर्ने, सर्भिस डेलिभरीमा कसरी इम्प्रुभमेन्ट गर्न सकिन्छ भन्ने हिसाबमा चाहिँ त्यो अमेरिकाको प्रहरीले पनि काम गरेको चाहिँ देखिन्छ। नागरिकहरूसँग चाहिँ एक महिनामा एकचोटि चाहिँ बैठक गर्ने चाहिँ गरेको देखिन्छ। त्यसै गरी बेलायतका विद्यालयहरूमा चाहिँ प्यारेन्ट टिचर अर्गनाइजेसनको चाहिँ व्यवस्था छ। शिक्षक अभिभावक सङ्घको चाहिँ गठन गरेको बेलायतको चाहिँ उसमा यो विद्यालयहरूमा हैन प्यारेन्ट टिचर अर्गनाइजेसनको व्यवस्था। त्यसै गरी स्कटल्यान्डमा गठित पब्लिक भेल्यु म्यानेजमेन्ट PVM ले नागरिकलाई सेवा प्रवाहको डिजाइन र डेलिभरी दुवैमा चाहिँ अनिवार्य सहभागिताको चाहिँ व्यवस्था गरेको छ हैन। स्कटल्यान्डमा चाहिँ पब्लिक भेल्यु म्यानेजमेन्ट भन्ने चाहिँ छ साथीहरू। त्यसले चाहिँ के गर्छ भन्दा नागरिकहरूलाई सेवा प्रवाहको डिजाइन र डेलिभरी, डिजाइन र डेलिभरी दुवैमा चाहिँ सुनिश्चितता, यो चाहिँ सर्भिस डेलिभरीको डिजाइन भनेर चाहिँ के त भन्दा कुनै पनि कार्यालयबाट चाहिँ सार्वजनिक सेवा प्रवाहको चाहिँ कसरी गर्ने हैन भन्ने सन्दर्भमा चाहिँ नागरिकहरूसित चाहिँ छलफल गरेर त्यहाँ एउटा चाहिँ PVM public value management भन्ने एउटा चाहिँ समिति जस्तो चाहिँ बनाएर चाहिँ यो डिजाइन र डेलिभरीमा चाहिँ सहभागी गराएको चाहिँ देखिन्छ। त्यसरी नेपालको सङ्घीयताले नयाँ सार्वजनिक शासनका मान्यतालाई आत्मसात गरेको हैन। नेपालको सङ्घीयतामा पनि सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, यसलाई पनि एनपिजीको चाहिँ एप्रोचसँग मिल्दोजुल्दो हैन, तिनै तहले चाहिँ मिलेर काम गर्नुपर्ने हैन। हाम्रो चाहिँ फेडरलिजमको प्रिन्सिपलै सहकारिता, सहअस्तित्व र समन्वय हैन, तिनै तहले चाहिँ एक आपसमा चाहिँ मिलेर चाहिँ काम गर्नुपर्ने, एकले अर्काको अस्तित्व चाहिँ स्वीकार गर्नुपर्ने हैन, त्यो भनेको छ। त्यसलाई पनि हामीले चाहिँ एनपिजीको एप्रोचमा लिन सकिन्छ। त्यसै गरी चाहिँ नेपालमा चाहिँ सामुदायिक प्रहरीको चाहिँ अवधारणा, नेपालको चाहिँ सामुदायिक प्रहरीको चाहिँ अवधारणा एनपिजीको सवालमा चाहिँ एउटा चाहिँ बेस्ट इक्जाम्पल हो साथीहरू। तपाईँहरूले चाहिँ एनपिजीको चाहिँ सन्दर्भमा सामुदायिक प्रहरीको अवधारणा नेपालको लागि लेख्नु भएन भने चाहिँ यो अपुरो हुन्छ हैन। सामुदायिक प्रहरीको अवधारणा चाहिँ तपाईँले चाहिँ बोर्डमा चाहिँ सामुदायिक प्रहरी भनेर चाहिँ लेखेको देख्नुहुन्छ। त्यो सामुदायिक प्रहरीले चाहिँ के गर्छ त भन्दा स्थानीय जनताहरूसँगै चाहिँ बसेर चाहिँ काम गर्ने हो हैन। त्यसले चाहिँ लागु औषध, दुर्व्यसनी, मानव बेचबिखन हैन, अब विभिन्न किसिमका अपराधका सूचनाहरू सङ्कलन हैन लगायत चाहिँ यो चाहिँ नागरिकहरू चाहिँ को सेक्युरिटी इस्युसँग सम्बन्धित रहेर नागरिकहरूसितै चाहिँ बसेर चाहिँ छलफल गर्ने, नागरिकहरूबाट चाहिँ सूचना लिने लगायतका चाहिँ विभिन्न काम चाहिँ गरेको छ। यो सामुदायिक प्रहरीको चाहिँ अवधारणालाई पनि एनपिजीको चाहिँ बेस्ट इक्जाम्पलको रूपमा चाहिँ लिन चाहिँ सकिन्छ नेपालको सन्दर्भमा है। अर्को चाहिँ सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगले ज्ञानको आदान प्रदान गर्न वर्षको एकपटक चाहिँ राष्ट्रिय सम्मेलन चाहिँ गर्ने गरेको हैन। तपाईँले चाहिँ कहिलेकाहीँ सुन्नुहुन्छ नि, सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगहरू बिचको चाहिँ जोइन्ट चाहिँ सम्मेलन भएको देखिन्छ हो। यसलाई चाहिँ हामीले चाहिँ एनपिजीको एप्रोचमा चाहिँ लिन सकिन्छ। यहाँ पनि नलेज एक्सचेन्जको कुरा भयो, प्रब्लम सल्भको कुरा चाहिँ भयो हैन, नलेज ट्रान्सफरको कुरा चाहिँ भयो। अर्को चाहिँ विभिन्न स्थानीय तहहरूले स्वदेश र विदेशका स्थानीय तहसँग भगिनी सम्बन्ध स्थापना गरेका हैन। यो चाहिँ तपाईँले चाहिँ भगिनी सम्बन्ध स्थापना गरेको, जस्तै काठमाडौँ महानगरपालिका र जापानको कुन महानगरपालिकाले चाहिँ गर्यो भन्ने सुन्नुहुन्छ। कहिले चाहिँ अब चाहिँ हाम्रो चाहिँ देशभित्रकै विभिन्न नगरपालिकाहरूले चाहिँ यो भगिनी सम्बन्ध चाहिँ जोडेको भन्नुहुन्छ हैन। यो पनि के हो त भन्दा नलेज ट्रान्सफरको कुराहरू हो, विकासमा भएका राम्रा प्र्याक्टिसहरू चाहिँ सेयरको कुरा हो, विभिन्न किसिमको चाहिँ समस्याको समाधानमा चाहिँ समाधान गर्ने कुराहरू चाहिँ हो।
हैन, योलाई पनि हामीले चाहिँ एनपीजीको चाहिँ एप्रोचमा लिन सकिन्छ। जस्तै गुल्मीको मालिका गाउँपालिका र ललितपुर उपमहानगरपालिका बीच चाहिँ भगिनी सम्बन्ध चाहिँ जोडिएको छ, यो पनि एनपीजी एप्रोचको इक्जाम्पल लिन सकिन्छ। त्यसै गरी विद्यालयमा शिक्षक अभिभावक सङ्घको चाहिँ गठन, हैन, जस्तो हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा पनि शिक्षक अभिभावक सङ्घ चाहिँ गठन भएको छ, हैन, त्यहाँ चाहिँ शिक्षक रहन्छन्, अभिभावक रहन्छन्, हैन, अन्य चाहिँ स्टेक होल्डरहरू चाहिँ रहन्छन्। त्यहाँ चाहिँ एउटा चाहिँ कमिटी बनेको हुन्छ, त्यसले चाहिँ समग्र शिक्षालाई चाहिँ कसरी सुधार गर्ने, बालबालिकाको चाहिँ पढाइलाई चाहिँ कसरी सुधार गर्ने भनेर चाहिँ काम गरिरहेको हुन्छ। शिक्षक अभिभावक, शिक्षक र अभिभावकहरूको चाहिँ एउटा चाहिँ कमिटी बनेको हुन्छ, स्टेक होल्डरहरूलाई राखेको कि त्यसलाई पनि हामीले एनपीजी एप्रोचमा लेख्न सक्छौँ। त्यसै गरी गाउँपालिका महासङ्घ, हैन, नगरपालिका सङ्घ भन्ने चाहिँ तपाईँले सुनिरहनु भएको छ, त्यो पनि तिनीहरूको एउटा नेटवर्क छ, हैन। त्यो नेटवर्कले के गर्छ त भन्दा यो चाहिँ असल प्र्याक्टिसेसहरू, हैन, यो चाहिँ स्थानीय तहको समस्याको समाधानका लागि चाहिँ के के चाहिँ काम गरेको छ, स्थानीय प्रत्येक स्थानीय तहले कसरी कसरी काम गरेको छ, हैन, कुनै चाहिँ नवीनतम चाहिँ प्रयासहरू छन् भने त्यो नवीनतम प्रयासहरू पनि सेयर गर्ने, हैन, गाउँपालिका महासङ्घ। त्यसै गरी चाहिँ राष्ट्रिय योजना आयोग र प्रदेश नीति तथा योजना आयोग बिचको नेटवर्क, हैन, जुन हाम्रो चाहिँ सङ्घीय यो चाहिँ राष्ट्रिय योजना आयोग छ, नेसनल प्लानिङ कमिसन एनपिसी, र चाहिँ प्रदेश नीति तथा योजना आयोग बिच पनि यो चाहिँ विभिन्न किसिमको चाहिँ नेटवर्क चाहिँ भएर चाहिँ काम भइरहेको छ। यो चाहिँ तपाईँले यति कुराहरू चाहिँ ख्याल गर्ने र अरू कुराहरू पनि तपाईँले एड गर्न सक्नुहुन्छ। हामी चाहिँ केही कुराहरू चाहिँ वर्ल्डको चाहिँ प्र्याक्टिस, हैन, विश्वमा चाहिँ के के चाहिँ भइरहेको छ भन्ने कुरा चाहिँ इक्वेडरको, अमेरिकाको, बेलायतको, स्कटल्यान्डको चाहिँ चारवटा चाहिँ इक्जाम्पल ल्यायौँ। त्यसै गरी नेपालमा भइरहेको चाहिँ नेपालकै संविधानको कुरा ल्यायौँ, सामुदायिक प्रहरीको अवधारणा, हैन, सङ्घीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग बिचको चाहिँ नेटवर्क, हैन, त्यसै गरी चाहिँ यो विभिन्न किसिमको चाहिँ यो भगिनी सम्बन्धको कुराहरू, विद्यालयमा चाहिँ शिक्षक अभिभावक सङ्घको गठन, गाउँपालिका महासङ्घ, राष्ट्रिय योजना आयोग, यो डिफ्रेन्ट इक्जाम्पल तपाईँले दिन सक्नुहुन्छ। एउटा चाहिँ स्मार्ट कृषि कार्यक्रम चाहिँ भन्ने चाहिँ छ, त्यसमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र लोकल पिपुलहरूको चाहिँ नेटवर्कमा चाहिँ रहेर चाहिँ काम गर्ने भनेर चाहिँ यो चाहिँ स्मार्ट कृषि कार्यक्रम छ, त्यसलाई पनि एनपिजीको एप्रोचमा चाहिँ लेख्न सक्छौँ। हामीले सिम्पली कोअर्डिनेसन, कोलाबोरेसन, नेटवर्किङ, होइन, कहाँनिर चाहिँ भइरहेको छ ती कुराहरूलाई चाहिँ हेरेर हामीले यसमा चाहिँ गर्न सक्छौँ। Co production, co management, co decision, यी कुराहरूलाई तपाईँले चाहिँ लेख्ने, यति चाहिँ इक्जाम्पलहरू तपाईँले गऱ्यो भने भइहाल्छ। अब चाहिँ हामी चाहिँ उसमा आउँछौँ प्रब्लममा, होइन, यसका एनपिजी हामीले यति राम्रो कुराहरू चाहिँ भन्दा भन्दै पनि यो एनपिजीका चाहिँ प्रब्लमहरू चाहिँ के के चाहिँ छन् भन्ने कुराहरू चाहिँ हामीले चाहिँ गर्छौँ साथीहरू। न्यू पब्लिक गभर्नेन्सका समस्याहरू, शासनका नयाँ सार्वजनिक शासनका चाहिँ समस्याहरू, यसमा चाहिँ यहाँ भएर चाहिँ शासनका नयाँ सार्वजनिक समस्याहरू जस्तो भएछ। यसलाई यसमा यो एडिट गर्दाखेरि चाहिँ अलिक चाहिँ बिग्रेछ। समस्याहरू यो चाहिँ नयाँ सार्वजनिक शासनका समस्याहरू है साथीहरू, यो कुरालाई चाहिँ तपाईँहरूले फेरि गर्नु होला। एनपिजीका समस्याहरू हो, यो एडिट गर्दाखेरि यो अगाडिको पछाडि भइरहेको रहेछ कि शासनका नयाँ सार्वजनिक समस्याहरू चाहिँ भएछ, यो चाहिँ होइन, एनपिजीका समस्याहरू है, नयाँ सार्वजनिक शासनका समस्याहरू यस प्रकार छन्, एनपिजीका समस्याहरू हो है यो। यसलाई फेरि नझुक्किनु होला, यो चाहिँ यस्तो भएर आएको रहेछ। एनपिजीका समस्याहरू, नयाँ सार्वजनिक शासनका चाहिँ समस्याहरू चाहिँ के के चाहिँ छन् भन्ने चाहिँ हो है। यो चाहिँ यसमा अलिकति भएर रहेछ हैन। एनपिजीका चाहिँ problem, what are the problem of NPG, नयाँ सार्वजनिक शासनका समस्याहरू यस प्रकार छन् भनेर चाहिँ लेख्ने। शासनका साझेदारहरूबीच बुझाइमा रहन सक्ने फरकपनाको कारणले द्वन्द्व सिर्जना हुन सक्ने हैन। अब चाहिँ हामी सबै मिलेर चाहिँ काम गर्ने चाहिँ भन्यौँ हैन। अब चाहिँ त्यो जुन हामीले चाहिँ सहकार्य गर्न लागेको इस्यु छ त्यसमा चाहिँ बुझाइमा चाहिँ भिन्नता रह्यो हैन, बुझाइमा फरकपना रह्यो भने चाहिँ यो शासनका साझेदारहरू बीच नै के हुन्छ त भन्दाखेरि यसमा शासनका साझेदारहरू बीच चाहिँ के हुन्छ त तपाईँहरूको चाहिँ प्रब्लम आउन सक्छ हैन। बुझाइमा चाहिँ भिन्नता रह्यो भने बुझाइमा भिन्नता चाहिँ रहन सक्ने चाहिँ सम्भावना रहन्छ। शासनका साझेदारहरू बीच बुझाइमा रहन सक्ने फरकपनाका कारणले द्वन्द्व सिर्जना हुन सक्ने। अर्को चाहिँ उत्तरदायित्वमा समस्या हैन, एकाउन्टेबिलिटीमै समस्या हुन सक्छ। को चाहिँ उत्तरदायी हुने, अब चाहिँ मल्टिपल स्टेक होल्डर छन्, अब उत्तरदायी को भन्ने त हैन, त्यसमा पनि समस्या हुन सक्छ। अर्को सरकारको भूमिकामा सङ्कुचन हुने कारणले गर्दा सरकार नयाँ सार्वजनिक शासनका लागि इच्छुक चाहिँ नहुन सक्छ हैन। अघि नै हामीले के पढ्यौँ भन्दा सरकारको भूमिका चाहिँ लिडरबाट चाहिँ कोअर्डिनेटर बन्छ, अब सरकार त्यसका लागि चाहिँ इच्छुकै नहुन सक्छ कि साथीहरू हैन। आफ्नो चाहिँ भूमिका सङ्कुचन हुने कारणले सरकार यो एनपिजीका लागि चाहिँ इच्छुकै नहुन सक्छ। अर्को कुरा चाहिँ नयाँ सार्वजनिक शासनले पूर्ण लोकतन्त्रको माग गर्छ हैन। अघि हामीले भन्यौँ नि कम्प्लिट डेमोक्रेसी, पूर्ण लोकतन्त्र नभएको मुलुकमा नयाँ सार्वजनिक शासनका मूल्यहरू लागू गर्न गाह्रो पर्न सक्छ हैन। यो चाहिँ एनपिजीको चाहिँ लागू गर्नका लागि यदि एनपिजीलाई फुल इम्प्लिमेन्टेसन गर्ने, यसको प्रभावकारी कार्यान्वयन गर्ने भने चाहिँ कम्प्लिट डेमोक्रेसी चाहिन्छ। अब कम्प्लिट डेमोक्रेसी चाहिँ छैन भने त्यो मुलुकमा चाहिँ के हुन्छ त भन्दाखेरि साथीहरू यो चाहिँ एनपीजीका मूल्यहरू चाहिँ लागू गर्न गाह्रो हुनसक्छ। अर्को कुरा चाहिँ नयाँ सार्वजनिक शासनका मान्यता लागू गर्नका लागि इच्छा शक्तिको चाहिँ अभाव हुन सक्ने, होइन, मान्छेले त्यो चाहिँ शासनका चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ त्यो इच्छा शक्ति नै नहुन सक्छ। अर्को नयाँ सार्वजनिक शासनका मान्यता लागू गर्नका लागि चाहिँ क्षमताको अभाव, ल्याक अफ क्यापासिटी, होइन, सबै स्टेक होल्डरहरू चाहिँ यो एनपीजीको एप्रोचमा काम गर्नका लागि चाहिँ सक्षम छन् भन्ने कुरा चाहिँ हुँदैन, होइन। नयाँ सार्वजनिक शासनका चाहिँ मान्यता लागू गर्नका लागि चाहिँ यो ल्याक अफ कम्पिटेन्सी पनि हुनसक्छ। अर्को चाहिँ छिटो निर्णय निर्माण गर्न नसकिने अवस्था सिर्जना हुन सक्छ। अब चाहिँ मल्टिपल स्टेक होल्डर, होइन, मल्टिपल मान्छेहरू चाहिँ त्यसमा चाहिँ सहभागी हुने भएको कारणले गर्दा यो चाहिँ डिसिजन मेकिङ चाहिँ विक हुनसक्छ, होइन। एनपीजीको एप्रोचमा त हामीले कोअर्डिनेसन, कोलाबोरेसन र नेटवर्किङ गर्ने भन्यौँ, होइन, त्यसमा चाहिँ डिफ्रेन्ट स्टेक होल्डरहरू चाहिँ भएको कारणले गर्दा डिसिजन मेकिङ चाहिँ फास्ट नहुने। यदि चाहिँ डिसिजन मेकिङ चाहिँ फास्ट गर्नुपर्ने अवस्था छ भने एनपीजी एप्रोचमा चाहिँ काम गर्न चाहिँ गाह्रो हुन्छ। अर्को कुरा शासनका साझेदारहरू चाहिँ म्युचुअल इन्ट्रेस्ट भन्दा पनि ओन इन्ट्रेस्टमा केन्द्रित भई एनपीजीले चाहिँ लक्षित उद्देश्यहरू चाहिँ हासिल नगर्न चाहिँ सक्छ, होइन। शासनका साझेदारहरूको चाहिँ म्युचुअल इन्ट्रेस्टमा, होइन, यो चाहिँ कमन इन्ट्रेस्टमा काम गर्ने भन्दा पनि ओन इन्ट्रेस्टमा चाहिँ काम गर्ने चाहिँ चाहना हुनसक्छ। त्यस कारणले गर्दा यो चाहिँ प्रभावकारी चाहिँ समन्वय र सहकार्य चाहिँ नहुन सक्ने चाहिँ अवस्था हुनसक्छ। यी चाहिँ के हुन् त भन्दाखेरि प्रब्लम। अर्को चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन एन्ड नेटवर्किङको लागि आवश्यक पर्ने सिप र संस्कारको अभाव, होइन। अघि त हामीले भन्यौँ यो चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन, नेटवर्किङ गरेर सबै प्रब्लमहरू चाहिँ छुमन्तर चाहिँ गरिदिन्छ एनपीजीले भनेर चाहिँ भन्यो, तर त्यसको लागि पनि सिप चाहियो नि त साथीहरू स्टेक होल्डरहरू बिच। त्यो कोअर्डिनेसन र कोलाबोरेसन र नेटवर्किङको लागि चाहिँ आवश्यक पर्ने सिप र संस्कारको पनि अभाव चाहिँ हुनसक्छ, होइन। यी कुराहरूको बारेमा चाहिँ यी चाहिँ एनपीजीका चाहिँ समस्याहरू, एनपीजी चाहिँ लागू गर्नका लागि चाहिँ के समस्या छन्, नयाँ सार्वजनिक शासन चाहिँ को प्रभावकारी कार्यान्वयनमा के समस्याहरू छन्, अथवा एनपीजीका चाहिँ समस्याहरू चाहिँ के के हुन् भन्यो भने चाहिँ यसलाई चाहिँ तपाईँहरूले लेख्ने। यहाँ चाहिँ यो अर्कै कुरा चाहिँ भइरहेछ, यसलाई चाहिँ तपाईँहरूले बिर्सने, होइन, यसलाई चाहिँ तपाईँहरूले चाहिँ बिर्सेर चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है। यो चाहिँ शासनका नयाँ सार्वजनिक समस्याहरू भएछ कि यस्तो चाहिँ अर्थ नवर्थको चाहिँ यो बनेछ। अघि चाहिँ मैले हेर्दै थिएँ त्यो बेलामा कहाँनिर चाहिँ भएछ, मैले ठ्याक्कै ख्यालै पाइनँ। यो चाहिँ नयाँ सार्वजनिक शासनका समस्याहरू, प्रब्लम अफ एनपीजी हो है। ल, यति चाहिँ गरिसके पछाडि तपाईँहरूलाई चाहिँ लगभग चाहिँ न्यू पब्लिक गभर्नेन्स भनेको के हो, न्यू पब्लिक गभर्नेन्सको कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ, नेपालमा के प्र्याक्टिस भएको छ, विश्वमा के प्र्याक्टिस भइरहेको छ, होइन, त्यसै गरी चाहिँ यसका चाहिँ प्रब्लमहरू चाहिँ के के हुन्, यी कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नुभयो भने लगभग तपाईँहरू परीक्षामा लेख्न सक्नुहुन्छ। अघि सुरुमा हामीले चाहिँ एनपिएम भनेको के हो, एनपिएस भनेको के हो, छोटकरीमा चाहिँ कुरा गऱ्यौँ, होइन। एनपिएम र एनपिएस अलिअलि बुझिसके पछाडि एनपिजी बुझ्नलाई गाह्रो हुन्छ, त्यस कारणले गर्दा मैले चाहिँ सुरुमा एनपिएम र एनपिएसको चाहिँ छोटकरीमा कुरा चाहिँ गरेको थिएँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट हो एनपिजी भनेको। तपाईँले एकदम राम्रोसित पढ्नु होला, यसलाई बेस मानेर अन्य सन्दर्भ सामग्रीहरूबाट तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ केही चाहिँ क्वेसन एन्सर चाहिँ राखेको छ, यसलाई हेर्नु होला। नयाँ सार्वजनिक शासनका अवधारणामाथि प्रकाश पार्दै अन्य शासकीय सवालभन्दा नयाँ सार्वजनिक शासन कसरी फरक रहेको छ, अन्य शासकीय सवाल भनेको एनपिएम र एनपिएस भन्दा चाहिँ कसरी फरक छ, होइन। एनपिजीलाई किन शासन व्यवस्थाको सकारात्मक अभ्यास मानिन्छ, होइन, एनपिजी नेपालमा कसरी प्रयोग भएको छ, यसलाई कसरी प्रभावकारी बनाउने, नयाँ सार्वजनिक व्यवस्थापन र नयाँ सार्वजनिक शासनका बीच फरक लेख्दै के नयाँ सार्वजनिक व्यवस्थापनको औचित्यता सकिएको हो। यो भनेको चाहिँ एनपिएम र एनपिजी बीच चाहिँ फरक लेख्ने भनेको नयाँ सार्वजनिक व्यवस्थापन एनपिएम र नयाँ सार्वजनिक शासन एनपिजी बीच चाहिँ फरक, होइन। सरकारको पुनः आविष्कार रिइन्भेन्टिङ गभर्मेन्टको अवधारणाको सन्दर्भमा चर्चा गर्दै नेपालमा नयाँ सार्वजनिक व्यवस्थापनको के कसरी प्रयोग भएको छ, होइन। यो अघि मैले भने रिइन्भेन्टिङ गभर्मेन्ट डेभिड अस्मन र टेड ग्याब्लरको सन् 1992 एउटा चाहिँ किताब निस्किएको छ। त्यो कुराहरू चाहिँ विभिन्न किसिमका एङ्गलबाट चाहिँ एनालाइसिस गरेको छ, तपाईँले चाहिँ फुर्सद भयो भने त्यसलाई हेर्न सक्नुहुन्छ। अर्को चाहिँ नयाँ सार्वजनिक सेवा एनपिएसको कुरा पनि छ। मैले यो एनपिएम र एनपिएसको सन्दर्भमा मैले चाहिँ तपाईँलाई चाहिँ छुट्टै चाहिँ भिडियो चाहिँ एक दिन बनाउनेछु। तपाईँले चाहिँ यति चाहिँ हेर्नुभयो भने चाहिँ इनफ हुन्छ साथीहरू, होइन। नयाँ सार्वजनिक शासनको कुरा चाहिँ यही हो। अब चाहिँ तपाईँले राम्रोसित चाहिँ अध्ययन गर्नु होला, आफ्नो पढाइलाई एकदम चाहिँ घनीभूत बनाउँदै जानुहोस्, होइन। जति धेरै चाहिँ पढ्दै गयो, लेख्दै पढ्दै लेख्दै पढ्दै गयो भने चाहिँ एकदम चाहिँ सजिलो हुन्छ। यसलाई चाहिँ बेस मानेर अन्य एडिसनल सामग्रीहरू खोज्ने, नोट बनाउने काम चाहिँ तपाईँहरूको नै भयो। ल, आजलाई चाहिँ यति नै भयो एनपिजीको बारेमा। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सब्सक्राइब गर्नु, यस्तै चाहिँ सब्सक्राइब गर्नु, यस्तै भिडियोहरू चाहिँ म बनाउँदै जान्छु। तपाईँकोमा चाहिँ यस्ता भिडियोहरू चाहिँ आउँछन्, साथीहरूलाई पनि सब्सक्राइब गर्न चाहिँ लगाउनु। भरत केसी युट्युब च्यानल चाहिँ छ, भर्खरै चाहिँ सुरुवात गरेको छु मैले। यसमा चाहिँ तपाईँहरूको चाहिँ सहयोग चाहिँ को अपेक्षा गरेको छु। तपाईँहरूले मलाई चाहिँ चिन्नु भएको छैन भने मेरो नाम भरत केसी हो। अहिले म नेपाल विद्युत प्राधिकरणमा तह 8 सहायक निर्देशकको पदमा चाहिँ कार्यरत छु र मैले त्रिभुवन विश्वविद्यालयबाट चाहिँ एमफिल पब्लिक एडमिनिस्ट्रेसनमा चाहिँ भर्खरै सकाएको छु। अब चाहिँ पिएचडीको तयारीमा पनि गर्दैछु साथीहरू। यो चाहिँ पब्लिक एडमिनिस्ट्रेसनसित रिलेटेड विभिन्न भिडियोहरू तपाईँहरूको माझमा ल्याउने नै छु साथीहरू। ल धन्यवाद। Thank you all of you. Have a good day, have a good night, have a nice day.